नाम राजबाबु पहाडी, म यो म्युजियमको प्रमुखको रूपमा कार्यरत छु भनेर भन्दा पनि हुन्छ। अब मेरो चाहिँ 4 वर्ष अवधि अब सक्यो, भर्खरै सकिया जस्तो हो। अब अहिले अर्को आइसक्नु भएको छैन। यसमा यो सङ्ग्रहालय वन विज्ञान विषयको विविध जानकारी दिनको लागि विभिन्न प्रदर्शनीका चिजहरू होइन, ज्ञान चाहिँ हासिल गर्नको लागि विभिन्न वन विज्ञान, विशेष त वन विज्ञान अध्ययन संस्थान पढेका विद्यार्थीहरूको लागि उपयोगी हुने गरी र अरू चाहिँ हाम्रो स्कुल लगायत अरू चाहिँ अध्ययन अनुसन्धानमा वनसँग चाहिँ चासो भएका व्यक्तिहरूको लागि केन्द्रित गरेर यो स्थापना भएको हो। सन् 2006मा यसको उद्घाटन भयो। भारत सरकारको आर्थिक सहयोगमा यो बनेर यसरी तयार भएको छ। यहाँबाट हामीले वन विज्ञानसँग सम्बन्धित विविध ज्ञानहरू हासिल गर्नको लागि त्योसँग सम्बन्धित विभिन्न हेर्न सकिने चिजहरू सङ्कलित भएको छ। जस्तो वन व्यवस्थापन सम्बन्धी, नन टिम्बर फरेस्ट प्रडक्ट भन्छ होइन, सिल्भिकल्चर विषय, कम्युनिटी फरेस्ट्री विषय, त्यसपछि रुख बिरुवा कसरी चाहिँ काट्ने, कसरी त्यसको उपयोग गर्ने भनेर अर्को विषय हुन्छ। यहाँ हामीले पढाइ हुन्छ यहाँ हार्भेस्टिङ, फरेस्ट युटिलाइजेसन, लगिङ भनेर ती विभिन्न विषयहरूसँग सम्बन्धित छुट्टा छुट्टै सेक्सन भनौँ अथवा कोठा भनौँ, सजिलोसँग बुझ्ने गरी छुट्टा छुट्टै कोठाबाट त्यो जानकारी प्राप्त हुने गरी त्यो विभिन्न वस्तुहरू यहाँ सङ्कलन गरेर राखिएको छ। अनिखेरि वाइल्ड लाइफ होइन, वन्यजन्तु भन्यो भनेदेखि अब बाघ, भालु, गैँडाका चाहिँ यो हाडहरू, स्कलहरू होइन, त्यो चिजहरू, पुतलीहरू, अनि इन्सेक्टहरू, साँपहरू, यी विभिन्न चिजहरू, सम्बन्धित चिजहरूको यहाँ सङ्कलन भएर राखिएको छ। त्यो हेरेर हामीले सिक्ने हो, विद्यार्थीहरूले त्यो हेरेर।
अनि कहाँ कहाँबाट आउनुहुन्छ यहाँनिर विद्यार्थीहरू चाहिँ?
यहाँ आउने भनेको चाहिँ अब यहीँभित्र पढाइ हुने यहीँको विद्यार्थीहरू छँदैछन्। त्यसपछि यो वन विज्ञानको कलेज अहिले नेपालमा अरू पनि अन्य पनि धेरै खुलिसकेको छ, अर्को विश्वविद्यालय नै चालु भइसकेको छ। र यो डिप्लोमाको अध्ययन हुने गरी सिटिभिटीबाट पनि थुप्रै चाहिँ कलेजहरू सञ्चालित छन्। ती कलेजका विद्यार्थीहरू चाहिँ एकपल्ट चाहिँ अवश्य सबै आउँछन् र अनि अरू अन्य स्कुलका विद्यार्थीहरू चाहिँ, स्कुल बोर्डिङका विद्यार्थीहरू चाहिँ आफूले थाहा पाएसम्म होइन, कतिलाई जानकारी छैन कि भन्ने जस्तो पनि कता कता हामीलाई अनुभव भएको छ। थाहा पाएसम्म उहाँहरू पनि एकपल्ट भ्रमण गर्नको लागि, यहाँ हेर्नको लागि आउनुहुन्छ। अब कहाँबाट आउनुहुन्छ भन्यो भने त देशकै विभिन्न ठाउँबाट, मकवानपुर जिल्ला भइहाल्यो, त्यसपछि वरिपरिका जिल्लाहरू बारा, पर्सा, रौतहट, सर्लाही, अस्ति भर्खर सर्लाही, मलङ्गवाबाट आउनु भएको थियो। अनि यो सामुदायिक वन उपभोक्ता समूहहरू जुन हुन्छ, उहाँहरू भ्रमणमा हिँड्नुहुन्छ। त्यो सामुदायिक वन उपभोक्ताका त्यो समितिका साथीहरू अनि उपभोक्ताहरू, शिक्षकहरू, यसरी विविध क्षेत्रका मानिसहरू यहाँ भ्रमण गर्न आउँछन्।
होइन, हात्तीको मात्र होइन,
लेखा पनि छैन,
बँदेल।
यो गैँडाको, यो गैँडाको।
त्यो सौरामा पनि छ नि यस्तै है सर।
सौरामा सानो छ।
सौरामा नि हामीले हेरेको नि है यस्तै माछा ठुलो ठुलो माछा।
जस्तो त्यही कुरा हामीले
अनि
अब कुनै कुनै अब यसको फेरि विकसित रूप पनि हुन्छ फेरि।
यी परिवर्तन सागरमा प्रयोग
लाइब्रेरी सम्झिनुहुन्छ नि त, जस्तै पढ्ने किताबहरू।
होइन, त्यो त्यो तल चाहिँ म्युजियम हो, माथि लाइब्रेरी।
त्यो पनि छ नि। लैजान्छन् भने साहित्यमा कसरी लैजान्छ त होइन होला भन्ने जस्तो भयो भनेदेखि यहाँ आएर हेरेपछि प्रश्न हुन्छ।
सबै
त्यही त, धेरै पुरानो भएको।
सबै इन्डिया सरकारले यसलाई
थुप्रै
काठमा
थुप्रै रुखहरू होइन, टिक, सल्लाह, जामुन, साल, कुसुम,
हजुर।
थाहा भएन। सल्लाह प्रष्ट हुन्छ अनि हिस्ट्री थाहा हुन्छ। त्यहाँबाट यो कति वर्ष हुन्छ के के काममा प्रयोग गरिन्छ भने यो सबै आयो। यी बाजा पनि बन्दो रहेछ, सर्प पनि बन्दो रहेछ, जे जे पनि बन्दो रहेछ भनेर।
सर, त्यो मकवानपुरमा चाहिँ।